वास्तवमा किन भनिन्छ नेपाललाई सतिले सरापेको देश? यो कुरामा आज हामी थोरै चर्चा गर्नेछौँ। सतिले सरापेको देश त हामीले धेरै पटक भनेको सुन्छौँ अथवा कतैतिर चर्चा भयो भने सतिले सरापेको देश भनेर हामी त्यो सुन्छौँ। सुन्दाखेरि यो के हो, किन, कसले, कतिखेर, कहाँ भनेको कुरा त्यसमा अलिकति सोच्न मन लाग्छ। वास्तवमा यो कुराको लागि थोरै इतिहासमा जाउँ। आजभन्दा करिब 377 वर्ष अघिको काठमाडौँको कुरा हो। तत्कालीन नेपाल मण्डल काठमाडौँ, ललितपुर र भक्तपुरलाई गोर्खा दुईका राजा पृथ्वीनारायण शाह विक्रमी सम्वत 1799देखि लिएर 1831का सेनाले विजय गर्नुअघि नेपाल एकीकरण पूर्व नेवार मल्ल राजाहरू भक्तपुर, ललितपुर र कान्तिपुर राज्य समेत छुट्टा छुट्टै तीन स्वतन्त्र राज्य थिए। यहाँ भिन्दा भिन्दै मल्ल राजाहरूले राज्य गर्थे। यस क्रममा राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै विक्रमी सम्वत 1698तिर उनका छोरा प्रताप मल्ल कान्तिपुर राज्यका राजा भएका थिए। गोर्खामा यिनका समकालीन राजा डम्बर शाह, ललितपुरमा श्रीनिवास मल्ल र योगेन्द्र मल्ल थिए भने भक्तपुरमा जितामित्र मल्ल थिए। राजा प्रताप मल्ल महत्वाकांक्षी र उत्साही राजा थिए। यिनले आफ्ना बाबु राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै उनलाई नजरबन्द गरी आफू राजसिंहासनमा बसेका थिए। त्यसबेला कान्तिपुर राज्यको तिब्बतसँगको व्यापारिक सम्बन्ध राम्रो थियो। तिब्बतमा कान्तिपुर राज्यको मुद्रा चल्दथ्यो। कान्तिपुरबाट तिब्बततर्फ खाद्यान्न, भाँडाकुँडा लगायतका सामानहरू निर्यात हुने गर्दथे। कान्तिपुर र तिब्बतबीच व्यापार सुदृढ तुल्यात्न र तत्कालीन कान्तिपुर राज्यका काजी भीम मल्लले महत्त्वपूर्ण भूमिका यसमा निर्वाह गरेका थिए। व्यापारको अलावा भीम मल्लले कान्तिपुर राज्यको सेनाको समेत नेतृत्व सम्हालेका थिए। त्यसैले प्रताप मल्लका बाबु राजा लक्ष्मीनरसिंह मल्लले भीम मल्ललाई काजी पद दिई राज्यका तर्फबाट सक्दो सहयोग गर्दै आएका थिए। काजी भीम मल्लको घर काठमाडौँको तत्कालीन राजदरबार रहेको स्थान हनुमान ढोका नजिकको कोतखाना ब्यारेकबाट उत्तर पश्चिमतर्फ पर्ने ढोका टोलमा थियो। तर यिनी अधिक समय तिब्बतमै बसेर कान्तिपुर र तिब्बत बीचको व्यापार व्यवसाय तथा दुई राज्यबीचको सुसम्बन्धलाई टेवा पुर्याउँदै आएका थिए। काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले तिब्बतमाथि युद्ध छेडेको थियो। भीम मल्ल नेतृत्वको सेनाको टोलीले तिब्बतको आन्तरिक राजनीतिक तालमेल नहुँदा तिब्बतको कुत्ती, केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गर्नुका साथै कान्तिपुरका व्यापारीहरूलाई तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाएका थिए। यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानमा जाने व्यवस्था समेत काजी भीम मल्लले मिलाउनु भएको थियो। काजी भीम मल्लको नेतृत्वमा कान्तिपुरका सेनाले भक्तपुरका केही भूभाग समेत कान्तिपुरमा मिलाएको थियो। कान्तिपुरको अवस्था मजबुत बनाउन महत्त्वपूर्ण योगदान गर्दै आएका काजी भीम मल्लको राज्यभित्र धाक खाक बढ्नु स्वाभाविकै थियो। यसबाट कान्तिपुर दरबारभित्र उनका विरोधीहरू भित्रभित्रै रुष्ट पनि थिए। नरसिंह मल्ललाई नजरबन्द गरी प्रताप मल्ल राजा भएपछि विरोधीहरूले नयाँ राजालाई भीम मल्ल विरुद्ध कुरा लगाउन थाले। खास गरी भक्तपुर घर भएका महादेव ओझा नामक अवसरवादी व्यक्ति काठमाडौँका नरदेव र माया सिंह नामक व्यक्तिमार्फत प्रताप मल्लको नजिक भएर भीम मल्ललाई कान्तिपुरको हर्का तर्काबाट निकाल्न चाहन्थे। भनिन्छ, यिनले नरदेव र माया सिंहलाई प्रयोग गरी राजा प्रताप मल्लका कानमा काजी भीम मल्लको विरुद्ध विभिन्न आरोपहरू प्रस्तुत गर्न लगाउने र नक्कली साक्षी उपस्थिति गराउने समेत गर्दथे। त्यसबेला काजी भीम मल्ल विरुद्ध विशेष गरी उनका विरोधीहरूले तिब्बतसँग कान्तिपुरले जितेका भूभागहरू र पूर्वका केही इलाका कान्तिपुरबाट अल्ग्याएर ती भूभागको स्वतन्त्र प्रशासक राजा आफै बन्न लागेको झुट्टा आरोप लगाएका थिए। प्रताप मल्लले काजी भीम मल्ल विरुद्धका आरोपहरूको सत्य तथा तथ्य गहिरोसँग बुझेनन्। उनले तिब्बतमा अर्को प्रशासक पठाएर भीम मल्ललाई कान्तिपुर फिर्ता बोलाए। राजाको बोलावबाट अनुसार यिनी हनुमान ढोकाको राजदरबारमा हाजिर हुन आए। राजदरबारमा राजालाई दर्शन भेट गर्नुअघि हनुमान ढोका दरबार नजिकको मल्ल राजाहरूकी इष्टदेवी तलेजु भवानीको दर्शन गरी राजदरबारभित्र प्रवेश गर्न लाग्दा राजा प्रताप मल्लको आदेशपालक सैनिकद्वारा मूल द्वारमै यिनलाई काटियो। यो दुखद घटना विक्रमी सम्वत 1706 माघ 3 गतेको हो। काजी भीम मल्लले कान्तिपुर राज्यको भलाइको लागि दिलो ज्यानले काम गरेका थिए। भीम मल्लले दुराशयुक्त कार्य गरेको तथ्य इतिहासमा कति पनि कतै भेटिँदैन अथवा पाइँदैन। उनी निर्दोष एवं कान्तिपुर राज्य तथा राज्यप्रति सम्पूर्ण पूर्ण रूपले समर्पित थिए। यस्तो अवस्थामा उनका तर्फबाट कुनै सफाई नपर्खी झुट्टा आरोपमा मृत्युदण्ड दिइएको आरोप थियो। काजी भीम मल्लकी धर्मपत्नी भुवन लक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिल्यै पनि राम्रो नहोस् भन्ने श्राप दिए र पतिको चितामा बसेर सती गएकी थिइन्। राजा प्रताप मल्लले राजकाज गर्दै जाँदा सत्य तथा तथ्य खुल्दै गए। उनलाई थाहा भयो काजी भीम मल्ल निर्दोष रहेछन्। उनले पश्चाताप त गरे, तर भीम मल्लको प्राण त उनले लिइसकेका थिए। भीम मल्लका बारेमा धेरै इतिहासकारहरूको कलम चलाएका छन्। इतिहासकार डाक्टर पेशल दाहालले नेपालको इतिहास पुस्तक उल्लेख गरे अनुसार कान्तिपुरका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्ल सोझा र धार्मिक प्रवृत्तिका थिए। उनका काजी भीम मल्लसहित मायासिंह र नरदेव निकटका भारदार थिए। यीमध्ये भीम मल्ल बढी विश्वासपात्र थिए, तर विश्वासी मानिएका भीम मल्लले नै राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै उनलाई कैद गरी उनका छोरा युवराज प्रताप मल्ललाई राजा बनाए। दाहालका अनुसार प्रताप मल्ल राजा भएको 2 वर्ष पछिसम्म काजी भीम मल्ल जीवित रहेको तथ्य पनि पाइएको थियो। डाक्टर दाहाल अनुसार प्रताप मल्ल राजा भएको केही समयपछि भीम मल्लका विरोधीहरू कुरा सुनेर राजा प्रताप मल्लले काजी भीम मल्लको हत्या गरेका हुन्, जुन कार्यप्रति पछि उनले प्रायश्चित पनि गरेका थिए। काजी भीम मल्ललाई मृत्युदण्ड दिएको मिति र राजाका बारेमा इतिहासमा फरक फरक मत पाइन्छ। बालचन्द्र शर्माका अनुसार तत्कालीन कान्तिपुर राज्यका काजी भीम मल्ल निर्दोष हुँदाहुँदै उनका विरोधीहरूको कुरा सुनेर कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्ल, राजा प्रताप मल्लका पिताले उनलाई मृत्युदण्ड दिएका थिए। उनी सैन्य परिचालनमा कुशल थिए, व्यापारमा चतुर थिए, कूटनीति पारङ्गत थिए, देशहितका लागि प्रतिबद्ध थिए। कुरा यहाँ जे भए पनि उनको श्रीमतीले सती जाँदा दिएको श्राप अथवा दिएको एउटा अभिशाप यो देशलाई लागेको भन्ने कुरा यसरी पनि बुझ्न सकिन्छ। उनकी पत्नी भुवनलक्ष्मी मल्लले देशलाई भला गर्न अथवा भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिले पनि राम्रो नहोस् भन्ने श्राप दिएर उनी जब चितामा बसेकी थिइन् तबदेखि यो देशमा जब जब राम्रो काम गर्ने कोही राम्रो काम गर्नतिर अग्रसर हुन्छ उसँग जहिले पनि नराम्रो हुने एउटा प्रचलन नै हुँदै आएको छ। धन्यवाद।